ल अहिले भने म्याङलुङ बजारमा अहिलेनिर तपाईँहरूले यहाँनिर लसुने बजार देख्न सक्नुहुन्छ। भेडा
16 वर्षे उमेरैमा
मै पनि झिल्के हुँदो हो अहिले पो बुढो भएर। अहिले भने Terhathum Basantapur. Wow. And this is Cholung Park. नमस्ते नमस्ते नमस्ते। अहिले चाहिँ म चोलुङ पार्कमा रहेको यो अत्यन्तै सुन्दर घरमा छ हजुरहरू।
पिक्चर चाहिँ विदेशी मान्छेले बनाएको हो।
ए विदेशी मान्छेले।
हजुर।
र यो देखिरहनु भएको सुन्दर दृश्य भने म्याङलुङ बजारको हो। आजको यात्रा तेह्रथुमको बसन्तपुरमा रहनेछ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला है हजुरहरू। भेडा भेडा। यात्राको क्रममा साँझ पर्दै थियो, पानी पनि परिरहेको थियो। हामी रेनकोटसँगै थियौँ र अहिले भने लसुने बजारमा आइसकेका छौँ। सम्भवतः हाम्रो यात्रा आज अघि पनि भने तेह्रथुमको बसन्तपुरसम्म रहनेछ र आज हामी त्यहीँ विश्राम गर्नेछौँ। यो यात्रामा पनि एकदमै रमाइलो भइरहेको थियो।
अलिकति आउनु गाडी 1 2 3 go। 16 वर्षे उमेरैमा
मै पनि झिल्के हुँदो हो अहिले पो बुढो भएर। पछाडि हुस्सु लागेको छ हाम्रो यहाँनिर हेर्नुहोस् है, बाटोमा यस्तो छ।
ट्याम्मै ट्याम्मै लाली गुराँस फुल है वनमा वनमा, कान्छा र कान्छीको माया बस्यो मनमा मनमा, मै पनि झुके हुँदो हो अहिले पो बुढो भएमा।
हो 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो
उमेरैमा मै पनि झुके हुँदो हो अहिले पो बुढो भएमा।
भन्दा हाम्रो भिजिसक्यो क्या उ त्यहाँ।
ओके ओके।
कहाँ?
अहिले भने तेह्रथुम बसन्तपुर लाली गुराँसको राजधानी भनेर चिनिन्छ। यहाँनिर अब नजिकै रहेको चोतलुङ पार्क छ हजुरहरू। म त्यहाँको तपाईँहरूलाई दृश्य देखाउनेछु। मेरो भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। यो भने अहिले तेह्रथुमको बसन्तपुरमा है हजुरहरू। ल यस्तो छ मौसम, एकदमै हुस्सु लागिरहेछ।
हेलो
हेलो
हेलो हेलो हेलो,
एभ्रिवान, नमस्ते,
नमस्ते।
सेवा सेवा
सेवारो।
कहाँदेखि सेवारो हो दाजु?
चोतलुङ पार्कदेखि।
मनबाटै मनबाटै
हजुर मनबाट। मनबाट ठाउँको हिसाबले चाहिँ तेह्रथुमको
यो
चोतलुङ पार्क भनिदिनु न हौ दाइ,
चुम्लुङ पार्क होइन त? ए चोतलुङ पार्क।
के हो
चोतलुङ हो कि चुङलुङ हो?
ल
यहाँ लेखिदिएको थियो भने बोर्डमा
अनि तपाईँहरूलाई
आजको भिडियो निरन्तर हेर्दै गर्नु होला। के त?
स्टेटियम।
सबैलाई स्वागत छ हाम्रो दाइको भिडियोमा। सबै लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला।
अहिले मलाई मार्नु लागेछ।
अरू त त्यस्तै हो गाइज।
धन्यवाद। ओके हामी अब जाँदैछौँ। पुरा भिडियो हेर्नु होला है हजुरहरू, निरन्तर निरन्तर।
स्टेटियम।
ल हजुरहरू यहाँको सुन्दर मौसम देखिराख्नु भएको छ। हाम्रो यहाँ दाजु हुनुहुन्छ। दाजु कस्तो महसुस भइरहेछ भन्नुहोस् त मनदेखि?
हेलो हेलो। एक्साइटिङ चाहिँ एक्साइटिङ नै हो होइन, तर हिजो त्यो के भन्छ ह्यात्रुङ झर्नामा त्यो सिँढीमा हिँडाइले एकदम थकित, हिँड्नु पनि मन परिरहेको छैन।
हो यात्रुङ हिँडाइले थकित होइन? ल ल ठिक छ। यति बेला कसलाई सम्झिनु हुँदैछ हौ दाजु? मनमा को याद आएर छ भन्नु त?
त्यो त हो।
मुकुल होस् सम्मान।
सम्मान
ल ठिक छ। ल
माङ्सेबुङमै छ।
ल ल कुरा आयो है हाम्रो दाजुको। ल हामी जाँदैछौँ ए हो ल अग्रिम बधाई।
पर्सि भेट हुन्छौँ हामी।
ल यस्तो छ हजुरहरू, हामी जाँदैछौँ। यहाँको भ्लग छोटो बनाउने छु, निरन्तर हेरिदिनु होला। हेलो एभ्रिवान, यहाँ हेर्नुहोस् है चोलुङ पार्क प्रवेश टिकट। ल हामी जाँदैछौँ। यहाँनिर तपाईँहरूले ढुङ्गा देखिराख्नु भएको छ। यसको अनि विशेष महत्त्व भन्ने पक्कै रहेको छ। यहाँको सम्पूर्ण जानकारी त्यति त मलाई थाहा छैन, तर त्यही पनि यहाँनिर वाउ ढुङ्गा र विशेष गरेर तपाईँहरूलाई एकछिनमा योभन्दा सुन्दर दृश्य देखाउनेछु। मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। वाउ, यो पनि ढुङ्गा, यो पनि ढुङ्गा, यहाँ सबै ढुङ्गा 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 ढुङ्गा। दाजु, एभ्रिवेयर अन्ली स्टोन, सिमेन्ट भन्ने कहीँ छ त? छैन है। जताततै ढुङ्गा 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 देख्न सक्नुहुन्छ यहाँनिर। यहाँदेखि अत्यन्त सुन्दर दृश्य देखिँदो रहेछ। वाउ, यो त के हो, जाँतो पनि छ रहेछ है। ल, जाँतो एन्ड ढिकी, this one. वा, वरिपरिको दृश्य हेर्नुहोस्, यस्तो सुन्दर छ, यस्तो सुन्दर छ,
सरी,
सुन्दर दृश्य। यहाँ हाम्रो दाजु मजाले बसिराख्नु भएको छ।
त्यहाँ त त्यहाँदेखि।
अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यसरी। Wow, wow, and this is Cholung Park, and this is Cholung Park. Wow,
यो त इँटाले बनाएको, ढुङ्गाले बनाएको घर हो।
wow. ल, यो यहाँको विशेष आकर्षण तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो तेह्रथुम लालीगुराँस, या भनौँ लालीगुराँसको राजधानी बसन्तपुरको नजिक रहेको यो चोलुङ पार्क तपाईँहरूले यहाँनिर देख्नुहुन्छ। म नजिकबाट अझ देखाउनेछु, मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला हजुरहरू। Wow
तिनजुरे चाहिँ कता हो?
wow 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 wow.
Oh my God, oh my God, oh my God!
अब नजिक गएर देखाउनेछौँ, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला हजुरहरू। आज वाउ, मैले सोचेको एउटा ठाउँ म यहाँ आउँछु भनेको थिएँ कुनै दिन, र आज आउन पाएँ, अत्यन्तै खुसी लागिरहेछ मलाई। खुसी अलिक गलिएको छ, हिजोको यात्रुङ झरनामा हिँडेर उकालो ओह्रालोको हिसाबले गलिएको छ, त्यही पनि यहाँ आउनु साथै चाहिँ त्यो थकानहरू सबै मेटेको अनुभव भइरहेछ, अनुभूति भइरहेछ। बाँचिन्जेल गरौँ रमाइलो। एकचोटि नाच्नु बहिनी।
त्यो आउँदैन त।
हाँस्दै गाउँदै गरौँ रमाइलो, कोही भन्छन् जिन्दगी यो।
जिन्दगी
आमामा, ल यहाँ त ढुङ्गा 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 अन्ली हुनु पनि लुङ चोलुङ चोलुङ ढुङ्गै मात्रै छ। यहाँदेखि देखिने वरिपरिको यो सुन्दर दृश्य, वाउ मात्रै वाउ मात्रै वाउ। नजिक जाँदैछु हजुरहरू, म अझ नजिक जाँदैछु। यो हो क्या एउटा के भन्छ, वा यो पनि रहेछ जडीबुटी। यो खाँदाखेरि यो दुधसँग खाने चिज भन्छ, एकदमै राम्रो। जता निकै धेरै फुलेको रहेछ, लाली गुराँसहरू रोपिएको छ जताततै ढुङ्गा। यहाँ सायदै मेरो विचारमा केलाङ नाच हुन्छ, साकेला नाच होला, केलाङ नाच होला यो ठाउँमा। यहाँनिर यो राउन्ड जुन छ। अब भने तपाईँहरूलाई अझ म नजिकदेखि लगेर घर देखाउनेछु, अझै नजिक जाँदैछु, अझै नजिक जाँदैछु। निरन्तर भिडियोलाई चाहिँ हेर्दै गर्नु होला हजुरहरू। एकदम सुन्दर रहेछ, सुन्दर घर एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो राम्रो छ। वाह, कस्तो मजाको यो बनाउने। Wow, and this is Cholung park भित्र रहेको यो सुन्दर घर हेर्न सक्नुहुन्छ। ल म भने यहाँभित्र जाँदैछु, यहाँभित्रको तपाईँहरूलाई दृश्य पनि देखाउनेछु कस्तो छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला।
म पनि पिन्छु बनाइदिनु त, सिधा बनाइदिनु है,
वाह, जाँतो जाँतो, हाम्रो बहिनीले यहाँ जाँतो पिन्न लागेको छ।
सिधा बनाइदिनु है,
ल हेर्नु त कसरी पिन्दा रहेछ जाँतो, हेरौँ।
म खतरा पिनिहाल्छु।
मकै खै चामा ए उयो खै मकै।
एउटा हातले त सकिँदैन रहेछ। कसरी हो?
त्यो उक्लिन्छ है उता अलिक अलिक मजाले घुमा।
यस्तो टिप्दै यस्तो हाल्दै गर्ने होइन।
र यहाँनिर घरभित्र भने चाहिँ यहाँ यो पुरानो किसिमको यो भार तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तोमा चाहिँ दाउरा सुकाइन्छ यो पहाडतिर। यहाँनिर हेर्नु त यो केले बुनेको छ, बाँसले बुनेको यो छ। अनि यहाँ तल चाहिँ आगो फुक्नको लागि बनाइएको तिन चुल्हा। वा, तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ। यहाँभित्र चाहिँ यहाँभित्रको यो दृश्य, यो ढोकाहरू पुरै कुदेर एकदमै राम्रो तरिकाले बनाइएको रहेछ। ढोकाहरू पनि यस्तो छ हजुरहरू। यो भित्रको दृश्य है हजुरहरू, यहाँनिर यस्तो छ। ल तिन चुल्हा बार। यहाँनिर अर्को कुरा यहाँनिर देख्न सक्नुहुन्छ बाँड। ए यो मैले हातले पक्रिराखेको छु बाण, धनु। अनि यहाँ चाहिँ यो पूजाआजा गरेर यसरी यस्तो छ हजुरहरू यहाँभित्रको दृश्य। ल यो पनि देख्न सक्नुहुन्छ यहाँनिर। ल त्यस्तै गरेर यहाँनिर यो सायद यो ढाका बुन्ने होला, यो यहाँनिर यस्तो छ।
यतानिर एकछिन गएर आउँ न त, हुँदैन।
अच्छा छ, सुन्दर एकदमै। कहाँबाट आउनुभयो हजुरहरू? ए पाँचथर कुन ठाउँदेखि आउनुभयो? फिदिम। ल यसरी थुप्रै पर्यटकहरू यहाँनिर आउने गर्नुहुन्छ। यो सुन्दर दृश्य, सुन्दर छ, सुन्दर छ अत्यन्तै। यो ठुलो एकदमै भाग छ, चौर छ। ल यस्तो राम्रो ठाउँ छ। वाउ। हाम्रो बहिनी यति बेला, बहिनी कस्तो लागिरहेछ?
हजुर, एकदमै feeling good.
Feeling good. 20वटा photo चाहिँ खिचिसक्यो होला हाम्रो
माथिबाट घुमेर आउँदै।
20वटा बढी भयो।
चेलीले 20वटाभन्दा ज्यादा फोटो खिचिसक्यो होला होइन? अनि हाम्रो सुजा मिसलाई चाहिँ कस्तो लागिरहेछ?
सेवारो नमस्ते नमस्कार।
नमस्ते, कस्तो फिल भइरहेछ?
के अरे तेह्रथुम साइडतिर चाहिँ एकदम यस्तो यस्तो घर चाहिँ प्रचलित छ नि त। मलाई यस्तो मनपर्छ, मलाई सानैदेखि भन्दा नि अलिक ठुलो भएर चाहिँ मलाई यस्तो माटोको घर कति मनपर्थ्यो क्या। प्लस अब यो खरले माथि यसलाई छाना गरिएको छ होइन यो घर चाहिँ। अनि त्यसपछि त्यो मकैहरू झुन्डेको कस्तो त पहिला पहिलाको त हाम्रो झन् राई लिम्बू कल्चरमा यो यस्तो धेरै प्रिसियस लाग्छ मलाई चाहिँ होइन। अनि यहाँ आएर यो कुराहरू देख्दाखेरि चाहिँ मलाई पनि कति खुसी लाग्यो नि त। अनि सबै प्लस यो अहिले के भन्छ वसन्त ऋतु छ, सबै हरियाली, अनि हरियालीमा यो घरहरू यस्तरी देख्दाखेरि झन् कति खुसी भइरहेछ मलाई त। I can यस
इच्छा पुरा भएको हो? वा ल thank you.
धन्यवाद।
ल यस्तो मजाले यो घर बनिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पुरा झ्यालहरू पनि यस्तो छ सुन्दर
अबै
सिलाम सागमा। घोडा, what is this? Hello hello hello, मृग आउनु,
आएर हान्छ है।
मृग कता? अब सिंह पो रहेछ है, सिंह
के हेर्नुभएको?
यो त ऊ रहेछ नि त, भाले मृग। मृग आउनु, भाले मृग हो त दाजु, भाले मृग घोडा। यसले त के खाने भने त बिताइहाल्यो नि। नुन खाने ठाउँ पनि दामी रहेछ। ए त्यहीँभित्र खाँदो रहेछ नि त दाना। वा यतादेखि क्या सुन्दर देखेको यो, अत्यन्तै सुन्दर छ मित्रहरू, अत्यन्तै सुन्दर छ। मेरो यो धेरै पहिलेदेखि आउने एउटा सपना, एउटा योजना थियो, त्यो चाहिँ आज पुरा भएको महसुस भइरहेछ, एकदम आनन्द लागिरहेछ। ल यहाँ पनि अर्को अत्यन्तै सुन्दर घर, यस्तो यस्तो राम्ररी बनेको घर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँभित्र भने के छ म तपाईँहरूलाई देखाउनेछु।
म चाहिँ
यहाँ चाहिँ एकदमै राम्रो यो रहेछ। यो चाहिँ कसको होला सायद, यो कुनै
यो लिम्बूको याबा भन्छ।
ए याबा ए हो रहेछ नि त है।
हजुर
यहाँ मासतिर ऊहरू लाउनु भएको छ नि साँच्चै।
हजुर,
तपाईँ चाहिँ यहाँनिर कर्मचारी हुनुहुन्छ?
म चाहिँ यहाँको नगर कर्मचारी हो।
हजुर। ए ठ्याक्कै के भन्छ लिम्बूको यो ऊ हो, के पो भन्छ,
यो चाहिँ पिक्चर चाहिँ विदेशी मान्छेले बनाएको हो।
ए विदेशी मान्छेले।
हजुर।
यो माथि चाहिँ प्वाखहरू है।
हजुर, प्वाखहरू अनि यो पहेँली पानाहरू, मट्टीमालाहरू भन्छ।
हजुर। ए तपाईँ चाहिँ यहाँको कर्मचारी हुनुहुन्छ।
हजुर।
दिनमा मान्छे कति जति आउँछन् हजुर यहाँनिर
मान्छे अहिले लगभग दिनमा 50-60 जना हुन्छ।
अहिले?
हजुर, अहिले पनि दिनमा 50 रेगुलर हुन्छ, 50-60 जना भइराखेको हुन्छ।
तर रेगुलर हुन्छ नि त होइन? यो गोलोमा चाहिँ यो केलाङ नाच्छन् होला होइन, साकेलाहरू?
हजुर, त्यसमा चाहिँ च्याब्रुङ स्याब्रुङ नाच्ने। अनि पहिलेको चाहिँ बैठकहरू बस्दाखेरि साँची चाहिँ दुबो र ढुङ्गो राख्ने चलन थियो अरे, त्यही भएर राख्ने चलन छ अहिले पनि।
ए हजुर। ए तपाईँको नाम चाहिँ भनिदिनु सक्नुहुन्छ?
त्यस्तो छ। मेरो नाम चाहिँ सन्तोष पौडेल हो, घर बसन्तपुरै।
घर तपाईँको? ए ल हस्।
हस्।
यो अत्यन्तै सुन्दर रहेछ यहाँनिर। ल योनिर अर्को घर, यहाँनिर भित्र भने अहिले भित्र के रहेछ भनेर यसो पुरानो लिम्बू कल्चरसँग जोडिएका कुराहरू छन् भन्ने कुरा आएको छ र त्यही भएर पनि यहाँ भित्र हेर्नलाई अहिले म चाहिँ झर्दैछु। यस्तो छ हजुरहरू, सुन्दर जताततै। यहाँ तल तल पोखरी पनि रहेछ। यस्तो छ यहाँ वरिपरि यस्तो छ। म पस्नेछु, तर यहाँभित्रको भिडियो चाहिँ हेर्न मतलब हामी क्याप्चर गर्न नपाइने रहेछ, त्यही भएर हामी हेर्ने मात्रै छौँ। भिडियोलाई चाहिँ निरन्तर हेर्दै गर्नु होला हजुरहरू। ल यहाँनिर पनि अर्को सुन्दर घर यस्तो छ हजुरहरू। वाउ। ल यसरी यहाँ तलतिर हामीले हेरिसक्यौँ र त्यहाँभित्रको अत्यन्तै महत्त्वपूर्ण कुराहरू देखेका छौँ हजुरहरू। त्यो चाहिँ अब भित्र यहाँ खिच्न नपाइने रहेछ, अनुमति लिएर पनि सायदै अब त्यसको खिचेपछि के अर्थ हुन्छ भन्ने पनि भयो। अब यो घरमा पस्नेछौँ हामी। यहाँभित्र पनि महत्त्वपूर्ण कुराहरू के हेर्नेछौँ, के के छ तपाईँहरूलाई देखाउन त सकिन्न रहे पनि निरन्तर भिडियोलाई हेर्दै गर्नु हजुरहरू। हामी भित्र पसिसक्यौँ है हजुरहरू। यहाँदेखि अब हामी हेर्छौँ। नमस्ते नमस्ते नमस्ते। अहिले चाहिँ म चोलुङ पार्कमा रहेको यो अत्यन्तै सुन्दर घरमा छु हजुरहरू। तेह्रथुम नेपालकै अग्लो झरना ह्यात्रुङ झरनाको भ्रमण पश्चात यो सुन्दर चोलुङ पार्कमा रहेको लिम्बू संस्कार र संस्कृतिलाई झल्काउने र लिम्बू संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न सामग्रीहरूको चाहिँ यहाँनिर एकदमै सुरक्षा पनि गरेर राखिएको रहेछ। म यहाँ आइपुग्दा अत्यन्तै आनन्द लागेको छ हजुरहरू। तपाईँहरू पनि चोलुङ पार्कमा आएर एकचोटि भ्रमण गर्नुहोला भन्दै म चाहिँ वरिपरि घुम्दैछु मेरो घरमा। अघिदेखि मेरो घर भनिराखेको छु। मेरो घर भन्दाखेरि अब अलिक धेरै पनि गरेको हो, तर यो अत्यन्तै सुन्दर खरको, बाफरे यस्तो राम्रो छ है, यो भनेर साध्य नै छैन। वाउ, त्यहाँदेखि त हामी फल्नु पनि सकिन्छ के हो नगर। यहाँ मेरो घोडा पनि रहेछ। ल यो त जुधिएको रहेछ, जुधिए पछि त
ल आएको।
जुधिएको रहेछ, सकिँदैन, जुधिएको रहेछ, सकिँदैन।
कुकर किन्ने पैसा चाहिँ कहाँ छ हौ? कति पैसा थाहा छ?
खै त जुधिए,
तपाईँ भन्नु नि त, भन्दै गर्नु।
निकै गरम रहेछ।
16 गते लानुपर्ने अरे।
ल हजुरहरू, सिँढीमा म चाहिँ बस्दैछु। एकदमै सुन्दर रहेछ हेर्नुहोस्। वाह, डरमर्दो डरमर्दो छ, यस्तो छ हजुरहरू। ल वाह वाह, एकदमै राम्रो छ। आउनै पर्ने ठाउँ चोलुङ पार्क।
थ्रीको।
अब भने हामी घर फर्किँदैछौँ दाजु, अब घर फर्किन्छौँ होइन? ल आदरणीय सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँहरूले मेरो पछाडि देखिराख्नु भएको छ यो तेह्रथुममा रहेको यो चोलुङ पार्क एकदमै सुन्दर रहेछ। त्योभन्दा धेरै त यो घरभित्र पसेर त्यहाँ टिकट गरेर हेर्न पाइने रहेछ। त्यहाँभित्र देखेको विभिन्न पुराना कुराहरू, लिम्बू संस्कार र जोडिएको त्यो पुराना कुराहरू देख्दाखेरि भने अत्यन्तै धेरै ज्ञान पनि हासिल गरेको छ भन्न चाहन्छु। र तपाईँहरू पनि एकचोटि चो लुङ पार्कमा आउनुहोला भन्दै यहाँदेखि बिदा मागेँ। नमस्कार, bye, take care, love you all.